आज भीमसेन पूजा भएको छ। यहाँ राँगाले पूजा गरिन्छ र पहिले पहिलेदेखि जिम्माल र मुखियाले राँगोको टाउको खाने, अनि चौतरेले फिला खाने, अनि भरौलेले ह्याकुला खाने चलन थियो। मासु सबै कुरियालाई सेटेन लगाएर बाँडिदिने चलन छ। ल, यो भीमसेन पूजाको सेटेन आफ्नो झोतामा सबैलाई नछुटाइकन दिनुहोला है।
हजुर, हुन्छ ल।
ल, अब पालो आयो अर्को झोताको। ल हजुर, ल तपाईँको झोतालाई नछुटाइकन दिनुहोला है यो सेटेन। ल, यो भीमसेन पूजाको सेटेन आफ्नो झोतालाई नछुटाइकन दिनु है त।
ल हजुर, हस्।
पूजापछि तन्नेरीहरू घरको भित्तामा रगत छर्ने, भकिम्लोको मुग्रोले भित्ता कुट्ने गर्दै डाँडा गाउँ, माझ गाउँ, पुछार गाउँ हुँदै सेउलडिलको बाटोमा खाडल खनी मुग्रो गाडिन्छ, जसलाई टाटाङ टुटुङ गर्ने भनिन्छ। यसो गर्नाले छेदीभेदी, भूत पिशाच गाउँबाट लखेटिन्छ र फिर्ता आउन सक्दैन भन्ने जनविश्वास गरिन्छ। खोपरा र खयर क्षेत्र पर्यटकहरूको लागि अति मनमोहक गन्तव्य स्थल हो। यहाँबाट अन्नपूर्ण हिमशृङ्खला, बराहा हिमाल, नीलगिरी, धौलागिरी हिमशृङ्खला, मानापाती जस्ता हिमालहरू, विश्वको सबैभन्दा गहिरो अन्धगल्छी, विभिन्न गाउँहरू, सनराइज मनोरम प्राकृतिक दृश्यहरू, डाँफे, मुनाल जस्ता चराहरू, जङ्गली जनावरहरू अवलोकन गर्न पाइन्छ। यहाँ आइसकेपछि फर्केर जान मन लाग्दैन, जति बस्यो उति बसु बसु लाग्छ। खोपारामा पर्यटकहरूको सुविधाको लागि सुविधायुक्त सामुदायिक होटल पनि छ।
नमस्ते, सबैलाई स्वागत छ।
खोपाराबाट लरेनी हुँदै र भालखारा हुँदै गाउँमा झरिन्छ। खोपाराबाट गाउँमा झर्न बाटोको राम्रो सुविधा छ। गाउँमा पनि सुविधाजनक होटलहरूको व्यवस्था छ।
हजुरहरू सबैलाई पाउदर गाउँमा स्वागत छ।
खोपारामा थप होटल बनाउन, लरेनी र भालखारामा रेस्टुरेन्ट खोली पर्यटकहरूको सुविधा बढाउन पहल गरिनुपर्छ। पाउदर गाउँमा होमस्टेको व्यवस्था मिलाउन अति आवश्यक छ। गोनपानीको पुछारमा लेमो झेमोको गुफा छ। यसको संरक्षण गरी प्रचार प्रसार गर्न अति आवश्यक छ। तातो पानीमा डुब्ने पनि एउटा प्राकृतिक उपचार हो। पाउदरको तातो पानीलाई एकजना जापानीले जापानको प्रयोगशालामा टेस्ट गरी संसारको सबैभन्दा उत्कृष्ट तातो पानी भनी प्रमाणित गरिदिएका छन्। उनको घाँटीको कतै सन्चो नभएको दाग यही तातो पानीले निको पारेको थियो। यहाँको पानी नुनिलो छ। यहाँ डुब्नाले र सेक्नाले विभिन्न रोगहरू निको हुन्छ।
तातोपानी कुण्ड चाहिँ हाम्रो सिख गाविस पाउदर वार्ड नम्बर 9 मा पर्छ। सबभन्दा राम्रो त यहाँ ग्यास्ट्रिकलाई अनि यो भिरबाट लोटेको अनि ठोकिएर मर्किएको यस्तोहरू चाहिँ एकदमै राम्रो भएको छ। कतिपय यहाँ मोटर ब्यागमा हिँड्ने मान्छे केटाहरू लोटेर बोकेर यहाँ ल्याउँछन्। दिनभरि डुब्यो भने बेलुकीमा लोटेर हिँडेर जान सक्ने स्थिति भएको मैले देखेको छु। हाम्रो यो सिख झारबाङबाट एउटा मान्छे रुखबाट खसेर लोटेर बोकेर बेनी लगेको, बेनी लगेर उता पोखरा लैजा भनेकोमा उहाँले बोकेर यहाँ ल्याउनु भयो। मान्छेले बोकेर ल्याएर डुबाउने लाने गर्दा गर्दा 3 दिनमा आफै लोटेर आउनु सक्नुभयो। 7 दिनमा उहाँ चाहिँ धेरै राम्रो सन्चो भएर धेरै खुसी भएर जानुभयो। लोटेको मर्केको चोटेकोलाई चाहिँ सबभन्दा साह्रै राम्रो हुन्छ यहाँ। यो पानीमा आउँदाखेरि डुब्ने थोरै गुफिएर पसिना फाल्ने धेरै गऱ्यो भनेपछि प्रेसर पनि एकदमै लेभलमा आयो भनेर हाम्रो मुस्ताङको पहिलाको सांसद अमित शेरचनले पनि त्यही भन्नुभयो। अनि भुरुङको गोपाल पुनले पनि उहाँ तातोपानी डुब्दाखेरि मलाई प्रेसर झन् च्याप्थ्यो, यहाँ आएपछि आउने पसिना फाल्ने गर्दाखेरि मलाई एकदम प्रेसर लेभलमा आयो भनेर उहाँ त्यो पनि भन्नुभएको छ। यो हाम्रो पूर्णबहादुर पाइजा अध्यक्ष हुनुहुन्छ यहाँको, उहाँले चाहिँ धेरै यताउति घुमेर अलिअलि यसो बकर यसो टोइलेटतिर अलिअलि कुण्डतिर अलिअलि सहयोग आउँदैछ। पछि पछि प्रसार प्रसार हुँदै गए राम्रो होला, यसो सहयोगहरू पनि राम्रै आउला भन्ने आशा राख्छौँ।
तातो पानी कुण्डलाई उपचारको साथै आय आर्जन गरी गाउँको विकासमा लगाउनु पर्छ। मण्डली पूजा मङ्सिरमा कोदो खेतमा गोठ पारेपछि उजेली पारी शुक्रबारमा पुजिन्छ।
भने तपाईँ आएपछि
यो पूजा गर्नाले गोठको रक्षा हुन्छ, पशुहरूमा रोग व्याधि आउँदैन, पशु फैलिन्छ भन्ने विश्वास गरिन्छ।
कति भन है 5 मुठी।
पूजामा जानेहरूले एक माना वा 5 मुठी चामल उठाई खिर पकाई डोकामा डल्ला बनाई बाँडेर खाइन्छ।
झारौँ त है, यही गादै झारौँ भयो।
ल यहीँ झारौँ।
सम्झी पनि अब नाम त लेखिहाल्नु पर्यो।
मेरो नाम थाहा छ, त्यही लेख्छ मिनबहादुर गुरुङ।
ल। ल्याऊ।
यो पूजा गर्दा दुध दुहुनेहरूले अनिवार्य सबै दुध लानै पर्छ। दुध लुकाएमा पशुलाई हानि हुन्छ भनिन्छ।
होइन, अलिकति यहाँ यो नउमेको पनि अलिकति हाल्यो।
यो पूजामा कन्या केटी बाहेक पुरुषहरू मात्र जान्छन्। कन्या केटा र कन्या केटी बाबा आमा जीवित भएको हुनुपर्छ।
यो मिनबहादुर गुरुङले देउतालाई मण्डलीलाई सम्झेर पाठा कोसेली दिनुभएछ। यो ध्वजा पनि उहाँको ध्वजा भेटी कोसेली हो। उहाँलाई यहाँ मण्डली बाजेले रक्षा गरून्। गणेश परमेश्वरी तिमीलाई सम्झिएको छ। पाउदरबाट सरेर पोखरा, काठमाडौँ, हङकङ, युके गएको सबलाई चाहिँ रक्षा गर। यो जगतको धनी हो, उहाँलाई सम्झिनुपर्छ जुनसुकै कार्य गर्दा पनि। मण्डलीको बुढी मण्डला ल परमेश्वरी तिमीलाई हामी मनुष्यले सम्झिएको छ, पूजा लगाइएको छ। सबैले गाई बस्तु भेडा बाख्रा जे पाले पनि फैलिने गरिदेऊ, रोग व्याधि हटाइदिने गरिदेऊ। ल परमेश्वरी, कुनै किसिमको रोग नलाग्ने, जे पाले पनि फाप्ने फैलिने गरिदिनु होला। ल परमेश्वरी। ल परमेश्वरी मणिभूमिले पनि रक्षा गर। पाउदरवासीले पालेको जन्तु गाई भैँसी भेडा बाख्रा जे पाले पनि फाप्ने गरिदेऊ। ल परमेश्वरी। ल तिमीलाई सेवा लगाइएको छ, चिङ्गा पात्र राम्रो देखाइदिने, कहिले पनि रोग व्याधि भनेको कहिले नआओस् यो ठाउँमा।
केही नभने केटा होइन।
खाइ खाइने त।
खाइने त हो।
सानो टिप्पो लाऊ।
हो र हेऱ्यो आफैले हेर्छ ल तर
बल्ल तयार भयो। यही मानाको उठाएकोले नाम सुनेर आउने, 5 मिनट उठाएकोले नाम सुनेर आउने। मिलन तिलिजा।
पाँच मुठी हो कि एक माना हो?
एक माना।
लु एक मानाको हालिदिउँ।
अलि छेट्टै सेर खाकन छ है। नवीन तिलिजा।
ल आइज, तेरो 5 मुठी हो कि एक माना? एक माना। लु एक माना हेर ल हालिदेऊ।
प्रेम कुमार तिलिजा।
एक माना कि 5 मुठी?
5 मुठी
5 मुठी हालिदेऊ।
ल
काम गर्नुपर्छ नि। ओरिजिनल चम्चा पाउनुहुन्छ
एकदम मिठो छ, खिर मिठो छ।
एकदम मिठो बनाएको छ।
दामी रहेछ केटा हो खिर त। आमामा।
के तपाईँ वृद्ध हुनुहुन्छ? के तपाईँ गाउँबाट बसाइसरी अन्त कतै बस्नुहुन्छ? तपाईलाई अवश्य आफ्नो गाउँको विभिन्न वन, पाखा, खर्कहरू, प्राकृतिक फुलको बगैँचाहरूमा घुम्न र हेर्न मन लाग्छ होला। कुन पाउदरलाई यस्तो इच्छा छैन होला र? यदि कसैले पाउदरको बारेमा कुनै नराम्रो कुरा गरेमा तपाईलाई अवश्य चस्को पर्छ, किनभने तपाईलाई यहाँको माटोको माया छ। त्यसैले तपाई घरभित्र बसेर हेर्नुहोस्, पाउदरको वन, पाखा, फुच्याङ, भालखारा, हिलडाँडा लगायत 84 खर्कहरू, प्राकृतिक फुलको बगैँचाहरू। लालीगुराँसले ढाकेको डाँडापाखाहरू र आफ्नो जन्मभूमिको सम्झना गर्नुहोस्। यहाँको वनमा बहुमूल्यवान यार्सागुम्बा, निर्मिसी, पाँच औले, सतुवा, वन लसुन, वनमुला, सुगन्धवाला फुल, खुट्टे च्याउ, अर्किड, कुटुकी, रक्तमूल, चिप्ले किरा, भुर्तला जस्ता जडीबुटीहरू पाइन्छन्।
पाउदर गाउँ नै नदेखेको तपाईको सन्तानलाई पनि साथमा लिएर गाउँमा घुम्न आउने कार्यक्रम बनाउनुहोस्, किनकि तपाईहरूलाई यी सबै रमणीय गाउँ तथा प्राकृतिक दृश्यहरूले पर्खिराखेका छन्। बाह्य पर्यटकको लागि पनि स्वागत गर्न आतुर छ पाउदर गाउँ। पाउदर गाउँका दर्शनीय स्थानहरू। खैर भरानी आमा। यहाँ खैर भरानी आमालाई इच्छा लागेको वर मागेमा पुर्याइदिने भरानी आमाका रूपमा मानिन्छ। करिब 4700 मिटरको उचाइमा रहेको खैरतालमा भरानी आमाको दर्शन गर्न र वर माग्न हरेक वर्ष ऋषि तर्पणीको दिन टाढा टाढाबाट धेरै दर्शनार्थीहरू आउँछन्। यहाँ वर माग्दा मन मनले नभई भरानी आमालाई ठुलो आवाजले बोलाउँदै इच्छा लागेको वर माग्ने चलन छ। आफूले मागेको वर पुगेकोले जनविश्वास बढ्दै गई वर्षेनी वर माग्ने र दर्शनार्थीहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। साथै अन्नको वर दिने काली भरानी र धन सम्पत्तिको वर दिने गोर्से भरानीको पूजा र दर्शन गर्न पनि मानिसहरू यहाँ आउँछन्। भरानीको दर्शन गर्न जाँदा भरानी आमाको नाममा सेँदो गीत गाइन्छ। सेँदो गीत भरानी आमाको नाममा मात्र गाइन्छ।
ल, यो ठाउँको दृश्य धेरै रमणीय रहेछ। एकातिर फेवातालको दृश्य है, त्यो रमणीय दृश्य देखिन्छ भने यता घना वन जङ्गलहरू एकदम रमणीय स्थल रहेछ। अनि यहाँबाट चाहिँ हिमाल पनि मजाले देखिँदो रहेछ, तर आज बादल लागेको हुनाले अलिकति हिमाल देख्न सकिएन। तर यहाँको लोकेसन एकदम रमाइलो रमणीय रहेछ।
पाउदर गाउँका युवाहरूले नेपालमा पनि केही गर्न सक्छन् भन्ने सन्देश डम्बर बहादुर पूर्जाज्यूले दिनुभएको छ। स्वदेशमै केही गरौँ भन्ने भावनाबाट उत्प्रेरित भई डम्बर बहादुर पूर्जाज्यूले कास्की जिल्लाको पामेको माथि डाँडा खर्कमा पर्यटकहरूको लागि सुविधायुक्त खाना, बस्न र क्याम्पिङको लागि व्यवस्था गर्नुभएको छ। डाँडा खर्कबाट अति रमणीय दृश्य अवलोकन गर्न पाइन्छ।
नमस्ते, म ब्याक टु नेचरको म्यानेजर गोविन्द पुन बोल्दैछु। सहरमा बसेर धेरै पल्युसनहरू, धेरै टेन्सनमा हुनुहुन्छ, उहाँको लागि यो ब्याक टु नेचर भनेको धेरै राम्रो। आउनुहोस् ब्याक टु नेचरमा, यहाँ बसेर तपाईँहरूले ताल हेर्नु सक्नुहुन्छ, यहाँबाट तपाईँले हिमाल हेर्नु सक्छ, तपाईँले यहाँ बसेर सारङकोट सनराइज हेर्नु सक्नुहुन्छ। अनि नाइट रातिको बेलामा यहाँबाट तपाईँले पोखरा हेर्नुहुन्छ, पोखरा झिलिमिली बलेको हेर्नुहुन्छ।
प्रत्येक वर्ष पाउदर पोखरा जनसम्पर्क मञ्चको आयोजनामा महिलाहरूको महान चाड तीजको अवसरमा सद्भावपूर्ण भेटघाट कार्यक्रम गरिन्छ। यो कार्यक्रममा छोरी ज्वाइँहरूलाई पनि निम्तो दिइन्छ।
विविध कार्यक्रम गरी यो चाड मनाइन्छ। 2072 सालको तीजको कार्यक्रमको सञ्चालन सचिव किरण पाइजाले गर्नुभएको थियो भने स्वागत मन्तव्य कौशिला तिलिजाले दिनुभएको थियो।
मेरा व्यक्तिगत तर्फबाट नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु।
खयर भरानी आमा कि, खयर भरानी आमा कि, खयर भरानी आमा कि। धन्यवाद। पाउदर बेलायत सम्पर्क मञ्चका संस्थापक अध्यक्ष लेफ्टिनेन्ट श्री राजु शेरपुजा पुनज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्री टक प्रसाद तिलिजाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रा आजको अतिथि समाजसेवी श्री बलबहादुर तिलिजाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणकै क्रममा पाउदर बेलायत सम्पर्क मञ्चका सदस्य श्री लीलाराम शेरपुजाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। पाउदर पोखरा जनसमञ्चका संस्थापक अध्यक्ष अथवा निवर्तमान अध्यक्षज्यू नायब सुबेदार श्री भक्त बहादुर तिलिजाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पाउदर पोखरा जनसमञ्चका अध्यक्ष तथा भूपू प्रधान अध्यापकज्यू श्री ज्ञानबहादुर तिलिजाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रा पाउदर पोखरा जनसमञ्चका उपाध्यक्षज्यू अनेरी क्याप्टेन श्री तीर्थमान पहरे पुनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। अगाडि नआइदिनु होला। त्यस्तै आसन ग्रहणकै क्रममा हाम्रा पाउदर पोखरा जनसमञ्चका कोष अध्यक्ष क्याप्टेन श्री कृष्णबहादुर तिलिजाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यसै संस्थाका सहसचिव श्री कर्णबहादुर तिलिजा पुनज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पाउदर पोखरा जनसम्पर्क मञ्चका सल्लाहकार श्रीमती खिमा देवी तिलिजाज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण महानुभावहरूलाई ध्वजा वितरण गरिदिनुको लागि श्रीमती कौशिला तिलिजाज्यू।